देखाइरहेको छु। देश विदेश अथवा स्थानीय क्षेत्रबाट कसैले पनि हेर्नु हुँदैछ भने सर्वप्रथम सेयर गर्नुहोला, कमेन्ट्स राख्नुहोला अनि कमेन्ट्स राख्दा उचित कमेन्ट्स राखिदिने हामी सदैव तपाईँलाई रिक्वेस्ट गरिरहेका हुन्छौँ, ताकि त्यस तपाईँको कमेन्ट्सले कसैलाई अप्ठ्यारो नपरोस्।
नमस्ते। लु योपालि है भन्नुपर्छ, साँच्ची नै भन्नु पर्दैन होइन। नमस्ते नमस्ते नमस्ते। योपालि दार्जिलिङलाई ल सँगसँगै हिँडौँ।
दर्शक
मेरो बहिनीहरू भन्नुपर्छ योपालि, भन्नुपर्छ योपालि दार्जिलिङको लागि भनेर। ल ल मेरो बहिनी ल ऊबाट
तपाईँलाई जानकारी गराउँ।
ल ल मेरो बहिनीहरू ल योपालि है।
आफू स्वयं है अनि आफ्नो जति पनि क्यान्डिडेटहरूलाई लिएर नाम दर्ता गर्नुको निम्ति जानुहुँदैछ है, के कस्तो महसुस गर्नुभएको छ अलिकति बताइदिनुहोस् न।
हजुर एकदमै राम्रो। नमस्ते। योपालि एकदमै खुसी लागिरहेछ। मास्क अहिले निकालिरहेको छु तिमीसँग बोल्नु। अनि यो सबै बिमारी दार्जिलिङलाई निको बनाउनु मेरो टिम आइरहेछ होइन। 32 जना वार्डबाट 32 जना आइरहेको छ। अनि अब हामी सबैजना होइन, मेरो यहाँ भाइ रुबेन जो चाहिँ हाम्रो चिफ इलेक्सन इन्चार्ज थियो, यति राम्रो काम गर्यो रुबेन भाइले होइन। अनि सो आजको दिन हामी अब 32 जना अनि 32 जना सेकेन्डरी क्यान्डिडेट्स अनि उहाँहरूको 10-10 जना समर्थकहरू, किनभने त्यो चाहिँ के हो समर्थक भन्छ के भन्छ प्रपोजरहरूलाई चाहिँ चाहिन्छ। सो झन्डै उहाँहरूको प्रपोजल गरेर 600 जना जस्तो भएको छ। सो हामी अब यसरी एउटा गएर होइन एउटा फेस्टिभलको रूपमा हामीले अब इलेक्सन हाम्रो क्याम्पेन हिजोसम्म के गरेको थिएन, आजदेखि चाहिँ हाम्रो इलेक्सन क्याम्पेन चाहिँ सुरु गर्यो है।
त्यसै अन्य दलले पनि, अन्य दलका प्रार्थीहरूले पनि हिजो आफ्नो नाम अङ्कन गरी भरिसक्नु भएको छ है, र उहाँहरूको दावा यो छ कि 100% हामी जित्छौँ भन्ने उहाँहरूको भनाइ छ।
अब हामीले जब चेयरम्यान फेसहरू देख्यो होइन, उनीहरूले एमएलएदेखि लिएर चेयरम्यान सबै उनीहरूले गरेको, तर उनीहरूको कागजपत्र हाल्नु पनि यस्तो मुस्किल।
तपाईँहरूको यसमा के भनाइ छ?
अनि चेयरम्यान भएर होइन हेर्ने, चेयरम्यान फेस भएर आफ्नो एउटा नोमिनेसन नगर्नु सक्ने कति माया लाग्छ। ल।
आफ्नो अध्यक्ष अनि हाम्रो पार्टीको जितप्रति कतिको आशावादी हुनुहुन्छ?
आयो 100%, 110%।
110% कसरी भन्नुहोस्?
हजुर, अब देख्नुहोस्, यस्तो मेजोरिटी, यस्तो मेजोरिटी, यस्तो जनता सबै गरिबको जनता हो नि त यो त, त्यसै पनि जित्नुहुन्छ।
जुन प्रकारले तपाईँहरूले किटान गरेर भन्नुहुँदैछ हामी जित्छौँ भन्ने, अन्य दलका राजनीतिक दलले पनि भनिरहेको छ होइन, तपाईँहरूले भन्नु भइरहेको छ, तपाईँहरूमा उनीहरूमा के भिन्नता छ र तपाईँले जित्नुहुन्छ?
त्यसै पनि हजुर, मान्छे जहिले पनि कन्फिडेन्ट। अब हाम्रो अध्यक्ष पहाडको लागि काम गर्नुहुन्छ सरले। अहिले सर हाम्रो गरिबको जनता हो, उहाँ एकदमै हाम्रो लागि एकदमै क्यालिबर हो। उहाँमाथि हामी विश्वास राख्छौँ। उहाँको कर्मै ठुलो, कर्मै ठुलो। हामी कर्ममा विश्वास राखेर हिँड्ने जनता हौँ।
नमस्कार, ठिकै यहाँनिर भेटियो। तपाईँहरूले आफ्नो प्रार्थीहरू कहिले नामकरण गराउनुहुन्छ?
आज गर्दैछ तल डिएमओ गर्दैछ।
आज गर्दैछ। अनि तपाईँ तल आफ्नो प्रार्थीहरूसँग जानु भएन?
पार्टीमा जाँदैछौँ, त्यहाँनिर हाम्रो मतलब एन्ट्री छैन, ऊ एडभाइस गर्छ, हामी बाहिर बसेर।
अनि भनेपछि तपाईँ आफ्नो जितप्रति, आफ्नो पार्टीको जितप्रति कतिको आशावादी हुनुहुन्छ?
हेर्नुहोस्, हामीले 10 सिट लेख्छौँ, हामी 10 सिटमा 10 सिट जित्ने हाम्रो मौका छ, हामी 10 सिट जित्छौँ।
यो दार्जिलिङ क्षेत्रमा पनि जित्ने अड्कल गर्नुभएको छ?
हेर्नुहोस्, अब हाम्रो पार्टी 10वटा टिकट देख्छौँ हामीले, 10वटा टिकटमा हामी 10वटा जित्छौँ, 10वटा जित्छौँ।
10वटा जित्नुहुन्छ। अब हेर्नुहोस्, पहाडको जति पनि अहिले उम्मेदवारहरू छ अथवा राजनीतिक दलको नेतृत्वहरू हुनुहुन्छ, उहाँले हामी नै जित्छौँ, 100देखि बेसी आँकडा उहाँले लगाइराख्नु भएको छ। तपाईँहरूले यसलाई कस्तो नजरले हेर्नुहुन्छ?
हेर्नुहोस्, कुनै पनि पार्टीले, हेर्नुहोस्, कुनै पनि पार्टी जन्मिने बित्तिकै भोट इलेक्सनमा चाहे एकैजना चाहे दुईजना जित्छु भन्छ, तर हामी त मतलब पहिलादेखि यहाँनिर फाउन्डेसन बनाएको पार्टी, त्यसले गर्दा हामी जित्ने 10वटा सिट चाहिँ 10वटा सिट हामी जित्छौँ निश्चित।
अन्य दलको जति पनि दलहरू छ अथवा उहाँको नेतृत्वहरू छ, उहाँहरू हामी प्रि प्लान छौँ अथवा हाम्रो एकदमै अघिबाटै प्लान गराएर यो पहाडको जनताले यो दिन्छौँ अथवा यो दिन्छौँ भन्ने उहाँहरूको भनाइ छ। तपाईँहरूले के दिनुहुन्छ र के कारण चाहिँ दार्जिलिङ पहाडको जनताले तपाईँहरूलाई भोट दिनुपर्ने, यो पनि बताउनुहोस् न।
हेर्नुहोस्, अहिलेसम्म कसको अधीनमा थियो दार्जिलिङ पहाड? अहिलेसम्म यहाँको नेपालको यहाँको रिजनल पार्टीको अधीनमा थियो र अवस्था यो भइरहेछ र त्यसले गर्दाखेरि हामी कन्फिडेन्स छौँ कि हामी जित्छौँ भनेर। हामी जित्नु धेरै परिवर्तन गर्छौँ। अहिले यस्तो हेर्नुहोस्, दार्जिलिङको धेरै समस्याहरू छ अहिले, यो समस्या थुप्रो छ, यहाँ हजारवटा समस्या छ र त्यसले गर्दाखेरि बेस्ट प्रायोरिटी हुन्छ यहाँनिर पानीको साफसफाइको मेन कुरो।
के प्रगति गरेर देखाउनुहुन्छ भन्नुहोस्। समस्या थुप्रो छ।
अरू सेकेन्ड प्रायोरिटीमा रोजगारको हाम्रो सबैलाई अब मान्यता दिउँ भने सबैको मतलब निडी, बहुत कुछ निडी छ। यहाँको हाम्रो मान्छे, दार्जिलिङको मान्छे धेरैजना भिक्टिमाइज भएर गएको छ कि खास कुरो नगरपालिकाले पाउनुपर्ने, सहरी उसले पाउनुपर्ने यहाँनिर यो कुरो हुन सकेको छैन। र यो कुरोलाई हामीहरू मध्यनजर राखेर नै हामीहरू गर्छौँ।
विशेष त के छ भने कतिवटा आरोप प्रत्यारोप तपाईँहरूमाथि छ है, त्यसले गर्दाखेरि के सुन्नुमा आइरहेको छ भने जनता, दार्जिलिङ पहाडको जनताले तराईको जति पनि पार्टी छ अथवा कुनै पनि नेतृत्व छ उहाँहरूलाई नभित्राउने भन्ने छ, नजिताउने। किन के कुरा छ भने विशेष कुरा चाहिँ जति पनि यो सरकारी कार्य भयो, कुनै पनि कार्यहरू हुन्छ, तपाईँहरूको हस्तक्षेप भएको कारणले कतिपय पाउनुपर्ने मानिसहरूलाई नपाएको गुनासोहरू पनि छ। यसलाई तपाईँले कस्तो प्रकारले जनता समक्ष राख्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, म मिरिक नगरपालिका, म पनि पहाडको, म मिरिक नगरपालिकाको चेयरम्यान, मिरिकको मान्छे बासीले के पाएको छैन? यो झुटो एलिगेसन हेर्नु, राजनीतिमा यो सब चल्छ, यो सबलाई हामी ध्यान दिउन। यदि दार्जिलिङमा हामीले म्युनिसिपालिटीले बोर्ड गठन गर्नु सक्यौँ भनेदेखि दार्जिलिङको नक्सा चेन्ज गरिदिन्छौँ। हामीले मिरिकको नक्सा चेन्ज गर्छौँ, हामी दार्जिलिङको नक्सा चेन्ज गर्छौँ। यहाँको मान्छेलाई कन्फिडेन्स हुनु पऱ्यो, यहाँको मान्छे विश्वास हुनु पऱ्यो, विश्वासमा राजनीतिक हुन्छ। र त्यसले गर्दाखेरि यहाँको मान्छेको भलो
यो विश्वासको कुरो गर्नु भने विश्वास गर्दा गर्दाखेरि नै त दार्जिलिङ पहाडको जनताहरू पिसिएको अहिले भान गरिरहेको छ र परिवर्तन चाहिरहेको छ, होइन?
टिएमसी त्यही परिवर्तन चाहेको छ र टिएमसी ल्याऊ भन्दैछ त। यहाँ टिएमसी त छैन नि, 100% गर्छौँ हामी, पक्का गर्छौँ।
भनेपछि टिएमसीले चाहिँ 100% गर्नुहुन्छ, यो किटान गर्नुहुन्छ, पक्का गर्नुहुन्छ। भोलि गएर यो तपाईँको वचनलाई बडा टर्नओभर त गर्नुहुन्न,
टर्न गर्दै गर्छौँ, एग्रिमेन्ट गरौँ, हामी गर्छौँ काम। जनतासँग एग्रिमेन्ट गर्छ, जसले हामीलाई भोट दिन्छ एग्रिमेन्ट गरौँ, हामी गर्छौँ काम, पक्का गर्छौँ।
पक्का गर्नुहुन्छ। भनेपछि देश विदेश कहीँबाट पनि स्थानीय ठाउँबाट पनि तपाईँलाई प्रत्यक्ष लाइभ हेरिरहेको छ है पहाडको जनताहरूले। एउटा कुनै सल्लाह अथवा सुझाव तपाईँले हाम्रो माध्यम साझा गर्न चाहनुहुन्छ कि?
अब म यही भन्न चाहन्छु, यो नगरपालिकाको चुनाव छ, दार्जिलिङ नगरपालिकाको चुनाव, र यहाँको मान्छेले सेन्टिमेन्टल होइन, यथार्थलाई बुझेर घुस दिनुपर्छ। र हामीले, मैले भन्नाले म टिएमसीको मिरिक म्युनिसिपालिटीको चेयरम्यान भएको कारणले गर्दाखेरि मिरिकलाई हामीले जुन किसिमले सहुलियत दिन सक्यौँ त्योभन्दा बढी सहुलियत दिने यहाँ स्कोप दिन सक्छौँ। किनभने दार्जिलिङ हाम्रो भन्नु भनेदेखि पहाडको मुटु, दार्जिलिङ हाम्रो पहाडको क्यापिटल हो, पहाडको हाम्रो पहाडको राजधानी भन्दा पनि हुन्छ, यसलाई मुटु भन्दा पनि हुन्छ। दार्जिलिङको नामले नै मिरिक छ, मिरिकको नामले नै कालिम्पोङ जम्मै कुरो छ दार्जिलिङको नामले गर्दा। त्यसले गर्दाखेरि दार्जिलिङलाई चाहिँ हामीले एउटा मोडल म्युनिसिपालिटी बनाएर लानुपर्छ। यहाँको सबै कुरोको यथार्थलाई हेरेर यहाँको अब तपाईँ हेर्नुहोस्, यो साफसफाइदेखि लिएर यहाँको रोजगार समस्याहरू छ, अझ म्युनिसिपालिटीको त्यहाँको स्टाफहरूको समस्या छ, त्यो सब समस्याहरू कसले समाधान गर्ने? र त्यसले गर्दाखेरि यहाँनिर टिएमसी भोट आउनु अति आवश्यक छ। यदि टिएमसी भोट आएको खण्डमा हामी 100% गरेको हुन्छौँ।
जुन प्रकारले आज तपाईँले आफ्नो पार्टीको प्रार्थीहरू लगेर जानुहुँदैछ, स्वयं अध्यक्षज्यूले पनि तपाईँहरूको अध्यक्षज्यूले नामाङ्कन गर्नुहुँदैछ, कतिको विश्वास त हुनुहुन्छ आफ्नो जितप्रति?
योपालि हामी भन्दा पनि ज्यादा जनतामाथि हामी विश्वास छौँ। जनता wants change, they wants a better Darjeeling. एउटा राम्रो, एउटा स्वच्छ, एउटा सुन्दर दार्जिलिङको निम्ति जनताले हामीलाई साथ दिइरहेछ। र आज हाम्रो अध्यक्षसँगै अध्यक्ष हाम्रो यसपालि दार्जिलिङ नगरपालिकाको चेयरम्यान फेस हुनुहुन्छ। अब दार्जिलिङको जनताले छान्नुपर्छ, जुन विश्वास र आस्था अजय एडवर्डमाथि राखेको छ त्यो अब जनताले हामीलाई त्यो बहुमत दिनुहुन्छ भनेर हामीलाई पूर्ण विश्वास छ। जुन प्रकारको जनताको माया र प्रेम पाइरहेछौँ र 32 जना हाम्रो क्यान्डिडेटलाई लिएर हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले आज नामाङ्कन भर्नुहुनेछ।
जुन प्रकारले तपाईँले माया अनि स्नेहको कुरो गर्नुभयो, एउटा भनाइ छ मायाले संसार थाम्दैन भन्ने, होइन?
भोटले थाम्छ,
त्यस्तै मेरो भनाइ के हो भने मायाले त भएन, के छ तपाईँहरूको एउटा के चाहिँ छ र तपाईँहरूलाई जनताले जिताउनु पर्ने भोट, एउटा भिजनको एउटा मूल उद्देश्य बताइदिनुहोस् न।
त्यही माया मतदानमा परिणत हुन्छ। हाम्रोमा भिजन छ, हाम्रोमा भिजन छ। होइन, हाम्रोमा जुन दार्जिलिङ जुन अवस्थामा छ त्यसलाई राम्रो बनाउने हाम्रोमा भिजन डकुमेन्ट छ, जुन जनताको अगाडि हामी प्रस्तुत गर्नेछौँ। अब रेस्ट जति छ उहाँहरू त अलरेडी नगरपालिकाको चौकीमा बसिसक्नु भएको छ, उहाँहरूले आफ्नो रिपोर्ट कार्ड देखाउनु पर्यो। हामी नयाँ छौँ, हामी भिजन डकुमेन्ट देखाउनेछौँ।
अनि सुन्नुहोस् न, लास्ट अन्त एउटा प्रश्न राख्न चाहन्छु है। विशेष के छ भने अन्य दल अनि अन्य पार्टीले पनि हामी जित्छौँ, उहाँले त धेरै आँकडाहरू गाडिसकेका छन् है, यसको तुलनामा तपाईँहरूले कस्तो नजरले हेर्नुहुन्छ अथवा तपाईँले यसलाई कस्तो प्रकारले वर्णन गर्न चाहनुहुन्छ?
उहाँहरूले अब कसैले पनि हार्छु भनेर त भोट उठ्दैन, तर जनताको माया, योपालि जनताले जुन चेन्ज चाहन्छ, जुन परिवर्तन चाहन्छ, अनि त्यो परिवर्तन अजय एडवर्ड र हाम्रो पार्टी हो, यो हामी किटान गरेर भन्न सक्छौँ। र जुन चेन्जेस अब हाम्रो मानिसले चाहिरहेको छ त्यो एउटा चेन्ज अजय एडवर्डको रूपमा हामीले जनताको अगाडि दिएको छौँ। अब जनताको दायित्व बन्छ त्यो चेन्जलाई समातेर दार्जिलिङलाई एउटा राम्रो दार्जिलिङ बनाउनेपट्टि लाग्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ। Thank you.
अन्त तपाईँ आफ्नो पार्टी अनि आफू पार्टीको एउटा कर्मठ सदस्य भएको हिसाबले है पहाडको जनता अनि नगरपालिका क्षेत्रको जनतालाई के भन्न चाहनुहुन्छ?
नगरपालिकाको जनतालाई हामी यही आह्वान गर्न चाहन्छौँ, जुन अवस्थामा विगत 35 वर्षको शासनले जुन अवस्थामा दार्जिलिङलाई पुर्याएको छ, अब Darjeeling is in a point of no return. अब पनि गल्ती भयो भने दार्जिलिङ सुध्रिने अवस्था हुँदैन र यही अवस्थामा दार्जिलिङलाई अगाडि सुधार लानुपर्छ र जनताले हामीलाई निश्चय माया र प्रेम दिनेछ भनी हामी जनतासँग आह्वान र विश्वास राख्दछौँ। Thank you.
हजुर, तपाईँलाई स्वागत छ। विशेष त है तपाईँ जेनरल पार्टीबाट आफ्नो उम्मेदवारिता दर्ता गराउन आउनुभएको छ है, अनि तपाईँ कतिको आशावादी हुनुहुन्छ आफ्नो जितप्रति?
हजुर हजुर, हामी त पूर्ण आशावादी छौँ, किनभने हामीले अहिलेसम्म हामीले सब जनताको लागि कामहरू गरिरहेको छौँ, कसैलाई ढाँट्ने काम गरेको छैनौँ। त्यसले गर्दाखेरि हामी पुरा आशावादी छौँ।
विशेष के छ भने अहिले जति पनि हामीले प्रार्थी अथवा उहाँको अध्यक्षज्यू पार्टीलाई नै सोध्यौँ कि सबै नै 100देखि माथि आँकडा गरिरहेको छ, हामी नै जित्छौँ भन्ने है, र उहाँहरूको त्यो आँकडा र तपाईँको आँकडाकोमा भिन्नता के छ यो पनि बताउनुहोस् न, र तपाईँले जित्नुहुन्छ।
हजुर, जसले पनि अब ठुलो आशै गरेको हुन्छ होइन, आँकडा सबैको ठुलै हुन्छ, तर हामीलाई यतिसम्म आशा छ कि अहिलेसम्म हामीले चाहिँ कसैले नढाँटिकन है जनताकै लागि हामीले धेरै कुराहरू सेक्रिफाइस गरेर जनताको लागि हामी अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि हामीलाई पूर्ण पूर्ण आशीर्वाद छ, आशावादी छौँ हामी।
जुन प्रकारले अन्य दलहरू एकदमै तयारीमा छ कि नगरपालिका क्षेत्रलाई हामीले यो गर्छौँ यो दिन्छौँ होइन, प्री प्लानमा छ भनौँ, तपाईँहरू त मतलब बिचमा भनौँ एउटा साइलेन्टमा हुनुहुन्थ्यो होइन, अचानक आज तपाईँहरूलाई प्रार्थीको रूपमा देख्नु पायौँ होइन, यो किन होला यो पनि बताइदिनुहोस् न।
हजुर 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 हजुर। यस्तो
तपाईँहरूको पनि कुनै एउटा त्यस्तो मुद्दाहरू छ कि?
मुद्दा त हेर्नुहोस्, हाम्रो पनि दार्जिलिङलाई राम्रो गर्ने, सफा गर्ने होइन, नगरपालिकाभित्र बसेर आफ्नो वार्डवासीलाई के के असुविधाहरू छ त्यो पुरा गर्ने हाम्रो पनि एउटा अब सोच छ होइन, हामीले त्यही सोचेर गरेको छौँ।
अनि विशेष मुद्दा के होला तपाईँको? एउटा हुन्छ नि, एउटा त हुन्छ नि त, म चाहिँ यो चाहिँ गर्छु आफ्नो वार्डको निम्ति भन्ने हुन्छ नि, त्यो केही छ एउटा?
अब हेर्नुहोस्, हाम्रो मुद्दा चाहिँ के छ, मैले भने वार्डवासीलाई जुन जुन कुरादेखि वञ्चित गराएको छ, जुन जुन कुरादेखि वञ्चित गराएको छ, आजको दिनमा म्युनिसिपालिटीमा जाँदाखेरि हाम्रो एउटा रेसिडेन्सियल बनाउनु पनि गाह्रो छ, त्यो त सबैले बुझिसकेको छ।
जुन जुन कुरा चाहिँ उनीहरू वार्डवासीलाई चाहिएको छ उही
ती सबै वञ्चित पाउने कुरो अधिकारहरूदेखि वञ्चित गरेको छ। त्यो कुराहरूलाई चाहिँ हामी आजको दिनमा जितेर चाहिँ ती जनतालाई चाहिँ उनीहरूको घर घरमा हामी पुर्याउने हामी एउटा सङ्कल्प पनि गरेको छौँ। हाम्रो सोच पनि त्यो छ।
तपाईँहरूले अहिले एकल लड्नु हुँदैछ कि गठबन्धन बीजेपीसँग?
हाम्रो बिजेपीसँग गठबन्धन छ।
कति कति जस्तै सिट पनि बाँडेर गर्नुहुँदैछ?
हजुर, सिट बाँडेको छ। हजुर,
कति कति सिटमा तपाईँहरूले लड्नु हुँदैछ जेएनएलएफले अनि बीजेपीले कति सिट लड्दैछ यो पनि बताइदिनुहोस् न।
बिजेपी 5वटा, बिजेपीले सायद 5वटा होला।
बीजेपी 5वटा, अन्य तपाईँहरू?
हजुर, त्यस्तै। अनि हामी छौँ।
अन्य।
हजुर हजुर।
इन्डिपेन्डेन्ट। योपालि चाहिँ होइन, हामीले सोचेको थियो कि इन्डिपेन्डेन्ट नै भएर गर्ने, इन्डिपेन्डेन्टलाई नै अब इम्पोर्टेन्स दिने भनेर चाहिँ योपालि चाहिँ हामीले। अनि एकछिन एबिजेलबाट म मात्रै छु आज इन्डिपेन्डेन्ट क्यान्डिडेट। अब म्युनिसिपालिटीको समस्या त अब तपाईँहरू सबैलाई थाहा भएको त्यो त ओपन हो, ओपन समस्या सबैलाई देखि। तर मेन समस्या चाहिँ म चाहिँ किन उठेको भन्दाखेरि चाहिँ इलेक्सन मेरो गाउँमा चाहिँ एज अ वार्ड नम्बर 7 मेरो एरियामा चाहिँ एउटा ठुलो प्रब्लम छ क्या। एकदम त्यो ठुलो प्रब्लम चाहिँ के हो भन्दा मेरो गाउँमा एरियामा चाहिँ तपाईँको कुनै पनि यस्तो खालको अब ठुलो ठुलो यो माने डिजास्टर लाइक अब आगो लाग्यो भने चाहिँ त्यहाँनिर ठुल्ठुलो गाडी त्यो माने त्यो फायर ब्रिगेड गाडीहरू पुग्ने जग्गा चाहिँ छैन क्या आज म्युनिसिपालिटी एरियामा। सबभन्दा मेरो सोचाइ चाहिँ त्यहीँनिर छ अहिले। अब किन भन्दा त्यो नेचुरल कुराहरू हुनसक्छ नि त त्यो होइन, त्यसको लागि चाहिँ अब पहिला पनि धेरै वर्ष अगाडि पनि त्यहाँ त्यो एरियामा घटना भएको, त्यो ठुल्ठुलो त्यो पानीको ट्रक्सहरू जानु सकेन, निकै ड्यामेज भयो। अब त्यो it's a one of the problem. अब त्यो चाहिँ छ। अब योपालि चाहिँ अब म रिक्वेस्ट गर्छु मेरो 7 नम्बर वार्डको जनतालाई कि अब योपालि चाहिँ एकदमै बुझेर जानेर चाहिँ अब भोट दिनु पर्यो। जसले चाहिँ काम गर्नु सक्छ त्यो लेभलमा चाहिँ अब सोच्नु पर्यो। अब हाम्रो जनताले चाहिँ वार्ड नम्बर 7 को जनताले चाहिँ। अनि म त सोच्दा म कहिले पनि छुइनँ नि सेटिस्फाई भएर आजको दिनमा पनि म पोलिटिक्समा छु।
म सेटिस्फाई नभएर आज मैले इन्डिपेन्डेन्ट मैले पनि नोमिनेसन गरेको, त्यो सेटिस्फाई नभएर नै अब गर्दैछु। तर अब हेरौँ, अब अझै हाम्रोमा अलिकति दिन छ प्रिपेरेसन गर्ने, गर्दै जान्छु। अब जनताको मन जित्ने अब म प्रयास गर्छु, कोसिस गर्छु।
अनुभव त के गर्ने, अब जस्तो राजनीतिक क्षेत्रमा निस्केपछि होइन, अब एउटा हामी जनताको सेवा गर्ने निस्केको व्यक्ति हो। अब एमएलएमा अब मैले अब भोट पनि राम्रै पाएको थियो जस्तो लाग्छ, मान्छेले माया गरेको थियो। तर अब फेरि योपल्ट अब किन दार्जिलिङ नगरपालिकामा म एउटा अध्यक्षको भार ग्रहण गरेर पहिला बसेको थिएँ, सायद त्यति बेलाको मेरो काम देखेर होला पार्टीले मलाई योपालि फेरि तपाईँ फेरि नगरपालिकामा अध्यक्षको रूपमा बस्नुपर्छ भनेर चयन गरेको छ।
सुन्नुहोस् न, एउटा चाखलाग्दो विषय के छ भन्दाखेरि अहिले पहाडमा सत्य कुरो भन्नुपर्दाखेरि यहाँको जति पनि क्षेत्रीय पार्टीहरू छ उहाँहरू राज्यसँग खुलेर मिलिरहनु सकेको छैन। यदि तपाईँको पार्टीकोले है जुन तरिकाले सपोज यो नगरपालिका तपाईँको पक्षमा गयो भनेदेखिलाई चाहिँ तपाईँले कस्तो पाराले बस्नुहुन्छ?
यस्तो यो राजनीति भन्ने कुरा भिन्नै हो। जब तपाईँ एडमिनिस्ट्रेसनमा आउनुहुन्छ त्यस बेला तपाईँले एउटा डिप्लोमेटिकली स्टेट र सेन्ट्रल गभर्मेन्टसँग एउटा तपाईँले एउटा बाटो चाहिँ राख्नुपर्छ। किनकि जति पनि म्युनिसिपालिटीमा फन्ड्सहरू आउँछ, मिनिस्ट्री अफ अर्बन डेभलपमेन्ट दिल्लीबाट आउँछ, अनि त्यो एउटा क्यालकाटा भाया क्यालकाटा आउँछ। जति पनि म्युनिसिपालिटिजहरू छ त्यो म्युनिसिपालिटिजहरूको धेरै फन्डहरू क्यालकाटाबाट आउँछ। अनि त्यससँग हामी एउटा पोलिटिकल पार्टीसँग त होइन, एउटा जो एडमिनिस्ट्रेसनमा बसेका छन्, जो मिनिस्टरहरू छन्, जो प्रिन्सिपल सेक्रेटरीहरू छन्, उहाँसँग हाम्रो एउटा रिलेसन राख्नु एकदमै जरुरी छ।
सुन्नुहोस्, अन्तिम प्रश्न म तपाईँलाई गर्न लागिरहेको छु। तपाईँको गाउँमा भोगिरहेको, दैनिक रूपमा भोगिरहेको समस्याहरू के के छ?
विशेष त यो पानीको समस्या छ होइन, अनि यो गार्बेजको छ, सिवेज, ड्रेनेज। दार्जिलिङ नगरपालिकामा अन्य जग्गाहरू जस्तै एकदमै धेरै चिजको दरकार छ। जस्तै एउटा मेन त पानीको हो। पानीको त हामीले 2000 जुन चाहिँ पहिला हामी बोर्ड बसेको थियौँ त्यसताल हामीले धेरै कोसिस गऱ्यौँ। यो बालासन प्रोजेक्ट हामीले ल्याएको हो। यो जुन चाहिँ अमृतको अहिले पानी यो पाइपहरू बिछाइँदैछ वाटर डिस्ट्रिब्युसनमा, त्यो पनि त्यसताक पनि हामीले नै काम गरेको हो। त्यो डिपिआरमा एज चेयरम्यान मेरो सिग्नेचर छ। अनि यस्तो काम धेरै गऱ्यौँ हामीले। सिवेजको एउटा डिपिआर बनाएर पठायो, वाटर सिवेज ट्रिटमेन्ट प्लान्ट STP भन्छ, त्यसको पनि एउटा हामीले डिपिआर बनाएर पठाएका थियौँ। अनि यो दार्जिलिङको जति पनि ड्रेनेज सिस्टम, यो ट्राफिकको, विशेष गरेर ट्राफिकको सिस्टम र जुन चाहिँ मार्केटहरू छ, यसको लागि चाहिँ हामीले टाउन प्लानिङ गरेका थियौँ। अहिले पनि मौका छ, किनभने यो जग्गामा हाम्रो छोराछोरी नाता नातिनीलाई एउटा राम्रो बस्ने जग्गा बनाइदिनु हाम्रो एउटा इच्छा छ। तर त्यसमा चाहिँ जनताको पनि सहयोग चाहिन्छ। अनि म कुन चाहिँ उसले आएको छु भने म चाहिँ एउटा अनुभवी चेयरम्यान भएको थिएँ। त्यसताको त्यो त्यस पश्चात म एउटा जिटिएमा इलेक्ट भएर गएको थिएँ। फेरि मौका दिनुभयो भने चाहिँ हामी अवश्य नै धेरै काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँको भनाइअनुसार जति पेन्डिङ थियो त्यो तपाईँले जित हासिल गरेर तपाईँ गर्नु चाहनुहुन्छ?
हजुर, निश्चय नै गर्छु, निश्चय नै गर्छु।
भनेपछि वार्डवासीहरूको पानीको लागि प्रभावित पर्दैन।
एक्चुली यो अनइभन डिस्ट्रिब्युसन छ पानीको। डिस्ट्रिब्युसनहरू राम्रो फ्लो भयो भने, यो तल बालासन प्रोजेक्टहरू राम्रो चल्यो भने पानीको त्यति आकार हुँदैन जस्तो लाग्छ। तर हामीले एउटा वाटर हार्भेस्टिङ गर्ने पनि सोचेका थियौँ, वा वाटर हार्भेस्टिङ गरेर माथि सेन्ट पल्समा पम्प गर्ने, त्यस्तो धेरै परियोजनाहरू छ, त्यो हामीले जनतालाई देखाउँछौँ। प्लस एउटा म्युनिसिपल स्कुल्सहरूमा, जति गभर्मेन्ट स्कुल्सहरूमा एउटा प्राइमेरी एजुकेसनमा हामी एउटा क्वालिटी एजुकेसन दिन चाहन्छौँ होइन। प्लस एउटा अनइम्प्लोइमेन्टहरू धेरै छ। हामी स्किल डेभलपमेन्ट म्युनिसिपालिटीकोमा बसेर, म्युनिसिपालिटीभित्र बसेर हामी एउटा स्किल डेभलपमेन्ट सेन्टरहरू खोल्छौँ। अनि युथहरूलाई हामी इम्प्लोइमेन्ट जेनेरेसन गर्ने हाम्रोमा धेरै योजनाहरू छ, भिजन, हाम्रोमा भिजन छ। अनि त्यही भिजन लिएर चाहिँ अब यदि दार्जिलिङका नगरपालिकाको जनताले हामीलाई रुच्यो भने हामी निश्चय नै राम्रो काम गर्नेछौँ भन्ने हामी बाचा गर्न चाहन्छौँ। वार्डवासीलाई म यही भन्न चाहन्छु, फेरि हामीलाई एउटा मौका दिनुहोस्। पहिला मेरो जुन चाहिँ समयकालमा हामीले बोर्ड गठन गरेर काम गरेका थियौँ, त्यो रिपोर्ट कार्ड पनि तपाईँहरूले एउटा जाँच्नुहोस्। पिटिओलाले कतिको काम गरेको छ, पिटिओलाले नगरपालिकामा कतिको फन्डहरू ल्यायो। त्यस्तो जस्तै आइएचएसडिपीमा हामीले झन्डै 1500-1600 घर बनायौँ।
कम्युनिटी हल बनायो, त्यो एउटा सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टको सेयरिङमा प्रोजेक्ट हो, 50-50% एउटा उनीहरूले फन्डिङ गर्छ। यस्तो योजनाहरू धेरै छन्, तर आफ्नो अप्रोच हुनु पर्यो। अन्त सेन्ट्रल गभर्मेन्टले के डिक्लेयर गर्छ तपाईँले 6 महिना अगाडि नै थाहा पाउनु पर्यो, किनभने उहाँहरूकोमा योजना तयारी हुँदै गरेको हुन्छ। डिक्लेयर चाहिँ उहाँहरूले 6 महिना बाद गर्छ। अनि डिपिआरहरू हामी एकदमै चाँडै बढाउन सक्यौँ अनि स्टेट गभर्मेन्टबाट चाँडै नै अप्रुभ गरेर सेन्ट्रलमा पठाउन सक्यौँ भने हामीले धेरै योजनाहरू दार्जिलिङमा ल्याउन सक्छ जस्तो मलाई लाग्छ। किन त्यो अनुभव चाहिँ मलाई छ। फेरि अब जनताले त्यो अनुभव तिमीले अब प्र्याक्टिकली गर भनेर मौका दिनुभयो भने चाहिँ म जनतालाई यही आह्वान गर्न चाहन्छु कि फेरि हामीलाई एउटा मौका दिनुहोस्, फेरि हामी निश्चय नै गर्नेछौँ। अन्य बोर्डको 35 सालको कतिजना रिपोर्ट कार्ड भन्छ, त्यो 35 सालको नहेर्नुहोस्। हाम्रो कालमा जुन चाहिँ हामीले 4-5 वर्ष चलायो त्यो कार्डको त्यसको चाहिँ रिपोर्ट कार्ड चाहिँ तपाईँले म्युनिसिपालिटीमा गएर छर्लङ्गै बुझ्नुहुन्छ। त्यो 35 सालमा हामीलाई सबैसँग एउटै फ्लकमा चाहिँ हामीलाई नजोड्नुहोस् भन्ने म जनतालाई भन्न चाहन्छु। अनि फेरि म एउटा मौका दिनु, जनताले मौका दिएको खण्डमा हामीले अवश्य नै जनताको लागि काम गरेको हुन्छ भन्ने शुभ सन्देश दिन चाहन्छु।